प्रतिष्ठानको औचित्य पुष्टि हुने गरी परिणाममुखी काम गर्न प्रधानमन्त्री सुशीला कार्कीको कडा निर्देशन। कर्मचारी दरबन्दी कटौती, बजेट सुनिश्चितता र आदिवासी जनजातिको संस्कृति संरक्षण मार्फत पर्यटन प्रवर्धनमा जोड दिँदै 26औं सञ्चालक परिषद बैठक सम्पन्न। प्रतिनिधि सभा निर्वाचन आउन 79 दिन बाँकी। समानुपातिक प्रणालीतर्फ 14 दल सहभागी नहुने, प्रत्यक्षतर्फ 114 दल मैदानमा उत्रिँदा विवेकशील साझा सहितका पार्टीद्वारा समानुपातिक सूची बहिष्कार। निर्वाचन आयोगद्वारा 100 दललाई मात्र समानुपातिक निर्वाचन चिन्ह प्रदान। अवैध हुन्डी कारोबार विरुद्ध युएई स्थित नेपाली दूतावासको कडा चेतावनी। वैधानिक माध्यमबाट मात्र रेमिटान्स पठाउन आग्रह। गैरकानूनी वित्तीय गतिविधिमा संलग्नको सूचना गोप्य रूपमा उपलब्ध गराउन र देशको अर्थतन्त्र बलियो बनाउन नेपाली समुदायलाई विशेष अपील। देशको अर्थतन्त्रमा चुनौती, सरकारको आम्दानी र खर्चबित 1.5 खर्बको ठूलो खाडल। राजस्व संकलन लक्ष्यभन्दा निकै न्यून हुँदा ऋण तिर्ने ऋण लिनुपर्ने बाध्यता र सुस्त पुँजीगत खर्चले विकास निर्माणमा गम्भीर असर पुग्ने खतरा। जेनजी समूहहरूबीच नयाँ राजनीतिक ध्रुवीकरण। मिराज र सुदन समूहका एजेन्डा मिलेपछि सहकार्यको ढोका खुल्यो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र भ्रष्टाचारीलाई कारवाही गर्ने शक्तिशाली आयोगको माग एकबद्ध हुँदै युवा आन्दोलनलाई थप सशक्त बनाउने तयारी। संविधान संशोधन र व्यवस्था परिवर्तनका लागि 2/3 बहुमत अनिवार्य। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक निर्वाचनको वकालत। जेनजी आन्दोलनका माग पूरा गर्न वामपन्थी ध्रुवीकरणमा जोड। पोखरा विमानस्थलका तत्कालीन प्रमुख विनेश मुनकर्मी विरुद्ध अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर। अस्वाभाविक सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा आरोपपत्र पेश। विमानस्थल घोटाला प्रकरणको एक साताभित्रै अर्को कडा कानूनी प्रहार। नेकपा एमाले अध्यक्ष ओलीकै निर्वाचन क्षेत्र झापा 5बाट जेनजी फ्रन्टको विद्रोह सुरु। भदौ 23को गोलीकाण्ड र कुशासन विरुद्ध रक्षाबमको नेतृत्वमा जागरण सभा। महाधिवेशन प्रतिनिधिलाई रगतको हिस्सेदार नबन्न खुला पत्र मार्फत कडा चेतावनी। एमाले महाधिवेशनमा ओलीको प्यानल भत्काउँदै 7 हस्तीको विद्रोह। प्रदीप ज्ञावलीद्वारा पद अस्वीकार। पेले उपनाम दिने कृष्ण गोपाल श्रेष्ठ विपक्षी कित्तामा र पदाधिकारी नपाएपछि खरेलदेखि पन्तसम्मले सामूहिक चुनौती दिँदै चुनावी मैदानमा। प्रदीप ज्ञावलीको मौन विद्रोह र एमाले भित्रको शक्ति संघर्ष। महासचिवको आकांक्षामा ओलीको तगारो परेपछि उपाध्यक्ष पद अस्वीकार। भावुक हुँदै बन्द सत्र स्थल छाडेर केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिएपछि पार्टीभित्र नयाँ तरंग। सक्रिय राजनीतिमा फर्कन राष्ट्रपतिलाई राजनीतिक सल्लाहकार सुनिल बहादुर थापाको राजीनामा। शीतल निवासको जिम्मेवारी त्यागेर कांग्रेसको आगामी महाधिवेशन र राष्ट्रिय सभा निर्वाचनको दौडमा सामेल। 3 वर्षीय सल्लाहकारको भूमिका अन्त्य। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई अब फोनबाटै सबै सूचना। श्रम मन्त्रालयको पुस 8 गतेदेखि हेल्थ टु हेल्थ टेलसेल सुरु गर्ने। गन्तव्य देशदेखि लागत शुल्कसम्मको जानकारी दिएर श्रमिकलाई ठगी र डिजिटल ट्र्यापबाट जोगाउने नयाँ पहल। एमाले महाधिवेशनमा मतदानको समय बारम्बार सर्दै प्राविधिक समस्या र उम्मेद्वारको फोटो कोडिङ मिलाउन सकस हुँदा बेलुकी 8 बजे मात्र मतदान सुरु हुने प्यानलसहित मैदानमा उत्रिँदा कार्यकर्तामा व्यग्र प्रतीक्षा। एमाले निर्वाचनको निर्णायक घडीमा शंकर पोखरेलको ओझिलो सन्देश, हामी जुट्यौं हामी जित्छौं भन्दै एकताको आह्वान। मूल नेतृत्वको रक्षा र राष्ट्रिय कार्यभार पूरा गर्न दृढ संकल्पसहित चुनावी माहौल थप उत्साहजनक। एमाले महाधिवेशनको चुनावी सरगर्मी दुई उम्मेद्वारको मनोनयन खारेज, 14 जनाद्वारा उम्मेद्वारी फिर्ता। नागरिकता लगायतका प्राविधिक कागजात नपुग्दा पासाङ लामा शेर्पा र धनराज गिरी दौडबाट बाहिरिएसँगै अन्तिम नावली सार्वजनिक, आजै मतदान हुँदै। एमाले महाधिवेशनमा प्रदीप ज्ञावलीको युटर्न, व्यक्तिभन्दा पार्टीमाथि भन्दै शंकर पोखरेलसँगै भोट माग्न मैदानमा। असन्तुष्टि त्यागेर ओली समूहलाई बलियो बनाउन सक्रिय सहभागितामा र 80 विद्युतीय मेसिन मार्फत मैदानको तयारी तीव्र। एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन सन्तुलित नेतृत्वको आवश्यकता। उपाध्यक्षका उम्मेद्वार विष्णु पौडेलद्वारा प्रभावकारी र अनुशासित संगठन निर्माणमा जोड। नीति र कार्यक्रमलाई जनतासँग जोड्न प्रतिनिधिहरूमाझ विशेष अपील। एमालेलाई एक ढिका बनाउने र घाइते संविधानलाई लयमा फर्काउने सूर्य थापाको संकल्प। खुला क्लस्टरबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिँदै नेतृत्व तहमा प्रभावकारी भूमिका खेल्ने दावी। महाधिवेशनलाई पार्टी एकताको ऐतिहासिक कडी बनाउने उद्घोष। एमालेमा पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको बहस। नेता गोकर्ण विष्टद्वारा महाधिवेशनबाट परिवर्तनको विश्वास व्यक्त। दुई कार्यकालको नीति उल्टिएकोमा दुखेसो पुग्दै बाह्य हल्लाले प्रतिनिधिको विवेकलाई असर नगर्ने दावी। कांग्रेसभित्र क्रियाशील सदस्यता फारम र अनुशासन कार्यवाहीबारे नयाँ मोड। नेता शेखर कोइराला र सभापति देउवाबीच भेटवार्ता। बिना नम्बरका फारम फिर्ता गर्न र पुराना कारवाही फुका गरी निर्वाचनमा होमिन कोइरालाको विशेष आग्रह। संघीयतालाई बोझिलो होइन छरितो बनाऊ, प्रदेश सरकारमा 3 मन्त्री भए पुग्छ। नेता प्रदीप पौडेलद्वारा प्रशासनिक संरचनामा पूर्ण डिजिटलाइज गर्न प्रस्ताव। चालु खर्च 2/3 कटौती हुने र नागरिक स्वतन्त्रता अक्षुण्ण राख्नुपर्नेमा जोड। 21 फागुनमा निर्वाचन नभए सरकारको म्यान्डेट र औचित्य समाप्त हुन्छ। नेता वर्षमान पुनद्वारा समयमै चुनाव गर्न चेतावनी। जेनजी आन्दोलनबाट प्रभावित निजी क्षेत्रलाई राहत प्याकेज र पुँजीगत खर्च बढाउन सरकारको ध्यानाकर्षण।
शेयर बजारमा उत्साह, नेप्से 18.37 अङ्कले बढ्दा परिसूचक 2619को बिन्दुमा 3 अर्ब 29 करोड माथिको कारोबार हुँदा दुई कम्पनीमा लाग्यो सकारात्मक सर्किट। व्यापार समूह बाहेक सबै उपसूचक हरियाली। उपत्यकामा चोरी र ठगीको श्रृङ्खला। काठमाडौँ र ललितपुरका विभिन्न स्थानबाट एकै दिन 57 लाख बराबरको धनमाल चोरी। दक्षिण कोरिया पठाउने बहानामा ठगी गर्ने गोरखाका खडानन्द लामिछाने काठमाडौँबाट पक्राउ। भारत र मेक्सिकोमा भएका छुट्टा छुट्टै दुर्घटनामा 20 जनाको मृत्यु। दिल्ली आगरा एक्सप्रेस वेमा हुस्सुका कारण दर्जन सवारी ठोक्किँदा 13को ज्यान गयो। मेक्सिकोमा निजी विमान भवनको छानामा ठोक्किएर आगलागी हुँदा 7 जनाको निधन। अस्ट्रेलियाका क्यामरन ग्रीन बने आइपिएल इतिहासकै महँगा विदेशी खेलाडी। कोलकाताले 25 करोड 20 लाख भारूमा अनुबन्ध गरे पनि 18 करोड मात्रै पाउने। नयाँ नियमका कारण बाँकी 7 करोड 20 लाख बीसीसीआईको कोषमा जाने। एलन मस्कको रकेट गतिको आर्थिक छलाङ। 677 अर्ब डलर सम्पत्तिसहित विश्वकै पहिलो महाधनाढ्य बन्ने नयाँ कीर्तिमान। स्पेस एक्सको मूल्याङ्कन वृद्धिले मात्र 168 अर्ब थपिएपछि ट्रिलियन बन्ने दौडमा सबैलाई उछिने। ब्राजिलमा शक्तिशाली आँधीको वितण्ड। 114 फिट अग्लो स्ट्याच्यु अफ लिबर्टी ढलेर टुक्रा टुक्रा। 7 तले घर बराबरको विशाल मूर्ति ढले पनि मानवीय क्षतिबाट जोगियो। भाइरल बन्यो सामाजिक सञ्जालमा भिडियो। र आजका लागि अन्तिम समाचार, रुस युक्रेन युद्ध अन्त्यका लागि ऐतिहासिक मोड। युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिन अमेरिका सहमत। ट्रम्पले भने शान्ति सम्झौता अब धेरै नजिक छ। युरोपेली नेतृत्वमा बहुराष्ट्रिय बल बनाउने र सेनालाई 8 लाखमा सीमित गर्ने प्रस्ताव। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार घरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री सुशीला कार्कीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई आफ्नो औचित्य पुष्टि हुने गरी प्रभावकारी काम गर्न निर्देशन दिएकी छिन्। 26औं सञ्चालक परिषद बैठकलाई सम्बोधन गर्दै उनले लोपोन्मुख र सीमान्तकृत समुदायको संस्कृति संरक्षण गरी पर्यटन प्रवर्धनमा योगदान दिन जोड दिएकी छन्। बैठकले प्रतिष्ठानको संरचनागत सुधार गर्दै कर्मचारी दरबन्दी 52बाट घटाएर 42 कायम गर्ने र वर्षमा दुई पटक बैठक बस्ने निर्णय गरेको छ। अर्थमन्त्री रामेश्वर खनालको कामको नतिजाका आधारमा बजेट अभाव हुन नदिने प्रतिबद्धता जनाएका छन्। बैठकमा 60 सूचीकृत जनजातिभित्रकै 22 थरबाट स्पष्ट पारिनुका साथै आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू पारित गरिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले अन्तिम तयारी तीव्र पारेको छ। कुल 114 दलका प्रत्यक्षतर्फ दर्ता भए पनि समानुपातिक तर्फ भने 100 दलले मात्र भाग लिने भएका छन्। विवेकशील साझा राष्ट्रिय समता पार्टी र लोक दल सहित 14 राजनीतिक दलले समानुपातिक प्रणालीमा सहभागी नहुने निर्णय गरेका छन्। आयोगका अनुसार केही दलले अन्य दलकै निर्वाचन चिन्ह प्रयोग गर्ने भएकाले छुट्टै दर्ता नगरेका हुन्। कुल 275 सदस्यीय सदनमा 110 सदस्य समानुपातिकबाट चुनिने संवैधानिक व्यवस्था छ। निर्वाचनका लागि आयोगले 93 वटा निर्वाचन चिन्ह वितरण गरिसकेको छ। संयुक्त अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासले त्यहाँ कार्यरत नेपाली नागरिकहरूलाई अवैध हुन्डी कारोबार नगर्न गम्भीर आग्रह गरेको छ। मंगलबार एक जरुरी सूचना जारी गर्दै दूतावासले अनौपचारिक माध्यमबाट रकम पठाउनु गैरकानूनी भएको र यसले देशको अर्थतन्त्रमा नकारात्मक असर पार्ने जनाएको छ। नेपाल सरकारको नीति बमोजिम वैधानिक वित्तीय माध्यमबाट मात्र विप्रेषण रेमिटेन्स पठाउन अनुरोध गर्दै दूतावासले हुन्डीमा संलग्न व्यक्ति वा संस्थाको विवरण प्रमाणसहित उपलब्ध गराउन समेत आह्वान गरेको छ। अवैध कारोबार गर्नेलाई कानूनी दायरामा ल्याउन परराष्ट्र र अर्थ मन्त्रालयसँग समन्वय भइरहेको दूतावासले उल्लेख गरेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिनामा सरकारको बजेट सन्तुलनमा गम्भीर दबाव देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार साउनदेखि मंसिरसम्म सरकारको आमदानी 4 खर्ब 14 अर्ब 90 करोड रहँदा खर्च 5 खर्ब 64 अर्ब 46 करोड पुगेको छ। यससँगै आमदानी र खर्चबीच 1 खर्ब 49 अर्ब 55 करोडको ठूलो खाडल देखिएको छ। राजस्व संकलन लक्ष्य 78.74% सीमित हुँदा सरकारले ऋण भुक्तानीका लागि थप ऋण लिनुपर्ने अवस्था सिर्जना भएको छ। विशेष गरी आयकर संकलन लक्ष्यको 66.44% मात्रै छ भने पुँजीगत खर्च केवल 8.3%मा खुम्चिएको छ। यसले विकास निर्माणको गति सुस्त र वित्तीय जोखिम बढेको संकेत गर्दछ। युवाहरूको नेतृत्वमा रहेको गरिखाना देव मिराज ढुङ्गाना समूह र the council of Gen Z Sudan Gurung समूहबीच सहकार्यको सम्भावना बढेको छ। मिराज समूहका अगुवा हरिश भट्टले सुदन गुरुङमा देखिएको राजनैतिक परिपक्वता र समान एजेन्डाका कारण सहकार्यको ढोका खुलेको बताएका छन्। यसअघि अन्य 3 जेनजी समूह एक ठाउँमा आए पनि मिराज समूह सहभागी भएका थिएनन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचारीलाई कारवाही गर्न शक्तिशाली आयोग र राज्यको अग्रगामी पुनर्संरचना जस्ता माग दुवै समूहको धार मिलेको छ। सरकार निकममा बनेको आरोप लगाउँदै यी दुई समूहले भदौ 23 र 24 को घटनाको निष्पक्ष छानबिनको माग समेत अघि सारेका छन्। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनले देशको आमूल परिवर्तन र राजनैतिक स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली अपरिहार्य रहेको बताएका छन्। गोरखाको गण्डकी गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले 2/3 बहुमत बिना संविधान संशोधन असम्भव रहेको र यसका लागि जनताको तागत आवश्यक परेको उल्लेख गरेका छन्। पुनले जेनजी आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्न र वैज्ञानिक समाजवादको यात्रा तय गर्न छडिएर रहेका वामपन्थी शक्तिहरू एकजुट हुनुपर्नेमा जोड दिएका छन्। युवा पलायन र निराशाको भाष्यलाई गलत ठहर्याउँदै उनले पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत देशलाई अगाडि बढाउनुपर्ने धारणा राखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन आयोजना प्रमुख विनेश मुनकर्मी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। मुनकर्मीले पदमा रहँदा गैरकानूनी रूपमा अस्वाभाविक सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा आरोपपत्र पेश गरिएको हो। विमानस्थल निर्माणका क्रममा भएको अनियमितताबारे अनुसन्धान गरिरहेको अख्तियारले अघिल्लो हप्ता मात्रै मुख्य भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतका अनुसार उक्त नयाँ आरोपपत्र अहिले रुजु गर्ने प्रक्रियामा छ। आयोजनाका प्रमुख जस्तो जिम्मेवार पदमा बसेर अवैध सम्पत्ति कमाएको पुष्टि भएपछि अख्तियारले उनीमाथि यो दोस्रो ठूलो कानूनी कारवाही अघि बढाएको हो। जेनजी फन्डकी संयोजक रक्षा बमले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट जनजागरण सभाको सुरुवात गरेकी छन्। भदौ 23 को प्रदर्शनमा युवामाथि गोली चलाउन लगाएको र भ्रष्टाचार बढाएको आरोप लगाउँदै फन्टले ओलीको विकल्प खोज्न मतदातालाई आग्रह गरेको छ। जागरण सभामा बोल्दै बमले ओलीको हात युवाको रंगतले रंगिएको भन्दै एमाले महाधिवेशन प्रतिनिधिलाई त्यस्तो नेतृत्वको साझेदार नबन्न खुला पत्र अपील गरेकी छन्। फन्टले शहीद र घाइतेको न्याय नपाएसम्म आन्दोलन नरोकिने चेतावनी दिएकी छन्। निर्वाचनमा उम्मेद्वार उठाउने निर्णय नभए पनि सक्षम र नयाँ अनुहारलाई सघाउने फ्रन्टको तयारी रहेको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरेको सूचीप्रति असन्तुष्टि जनाउँदै 7 प्रमुख नेताहरूले विद्रोह गरेका छन्। पदाधिकारी संख्या बढाउँदा पनि आकांक्षी व्यवस्थापन हुन नसकेपछि ओलीका डाइहार्ड फ्यान मानिने कृष्ण गोपाल श्रेष्ठले ईश्वर पोखरेल समूहबाट सचिवमा उम्मेदवारी दिएका छन्। महासचिवका आकांक्षी प्रदीप ग्यावालीले उपाध्यक्ष पद अस्वीकार गर्दै केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिएका छन्। त्यस्तै रघुजी पन्त, अग्नि खरेल, राजेन्द्र गौतमले पनि ओलीको टिम बाहिरबाट उम्मेदवारी दिएर चुनौती दिएका छन्। विधान संशोधन गरेर पदाधिकारी थप्दा समेत आन्तरिक कलह व्यवस्थापन नहुनुले ओलीको सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयासमा धक्का लागेको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा सधैँ शालीन देखिने नेता प्रदीप ग्यावालीले अध्यक्ष केपी शर्मा ओलीको निर्णय विरुद्ध मौन विद्रोह गरेका छन्। लामो समय ओलीलाई नीतिगत रूपमा सघाउँदै आएका ग्यावालीले आफूलाई उपाध्यक्षमा समेटेको सूची अस्वीकार गर्दै केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दर्ता गरेका छन्। महासचिवको मुख्य दावेदार रहेका ग्यावालीले नेतृत्वको अँध्यारो कोठाको निर्णयलाई चुनौती दिँदै वारेस मार्फत उम्मेदवारी दिएका छन्। उनको यो कदमले ओली समूहभित्र आन्तरिक दरारलाई सतहमा ल्याएको छ। ग्यावालीसँगै अन्य वरिष्ठ नेताहरूको असन्तुष्टि र विद्रोहले महाधिवेशनको शक्ति सन्तुलन र चुनावी परिणाममा उल्लेख्य फेरबदल ल्याउने संकेत देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलका राजनीतिक सल्लाहकार सुनिल बहादुर थापाले आफ्नो पदबाट राजीनामा दिएका छन्। सक्रिय राजनीतिमा फर्कने उद्देश्यले थापा गत मंसिर 12 गते नै राजीनामा बुझाएको सोही दिन स्वीकृत भएको छ। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका छन्। आगामी राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बन्ने र पार्टीको महाधिवेशनमा केन्द्रित हुने योजनाका साथ उनले शीतल निवास छाडेका छन्। राप्रपा त्याग गरी कांग्रेस प्रवेश गरेका थापाले सल्लाहकारको भूमिकामा रहँदा पनि पार्टीको जिम्मेवारी कायमै राखेका थिए। उनले अहिले आफ्नो जिम्मामा रहेका सामग्रीहरू हस्तान्तरण गर्ने प्रक्रिया पूरा गरिसकेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई सही सूचना प्रदान गर्न हेल्प टु हेल्प 10 सेल सेवा सुरु गर्ने भएको छ। पुस 8 गतेदेखि सञ्चालनमा आउने यस सेवा मार्फत श्रमिकले गन्तव्य देश, मागपत्र, आवश्यक सिप र तोकिएको शुल्क लगायत 10वटा तहमा वर्गीकरण गरिएका सूचनाहरू फोनबाटै प्राप्त गर्न सक्नेछन्। श्रम सचिव कृष्णहरि पुष्करका अनुसार यो सेवाले श्रमिकहरूलाई डिजिटल ट्र्याप र ठगीबाट जोगाउन महत्वपूर्ण भूमिका खेल्नेछ। देशभरका स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्र, श्रमदान कल सेन्टर र श्रम कार्यालयहरूबाट कार्यालय समयभित्र आधिकारिक सूचना उपलब्ध गराइनेछ। यसबाट सुरक्षित वैदेशिक रोजगारी र पारदर्शी भुक्तानी प्रक्रिया सुनिश्चित हुने विश्वास लिएको छ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि हुने भनिएको मतदान प्रक्रिया प्राविधिक कारणले अन्यलमा परेको छ। केन्द्रीय निर्वाचन आयोगले मंगलबार मध्याह्न 12 बजेका लागि तोकेको समय पटक पटक सर्दै अब राति 8 बजेपछि मात्र सुरु हुने देखिएको छ। प्राविधिक लक्ष्मण रिजालका अनुसार उम्मेद्वारहरूको नाम सच्याउने र फोटो कोडिङ गर्ने कार्यमा ढिलाइ भएकाले मतदान सुरु हुन समय लागेको हो। अध्यक्ष पदमा केपी शर्मा ओली र ईश्वर पोखरेल प्यानलसहित चुनावी प्रतिस्पर्धामा रहेका छन्। मतदानका लागि बुथहरू तयार पारिए पनि विद्युतीय मेसिनमा अन्तिम तयारी मिलाउन बाँकी रहेकाले प्रतिनिधिहरू मतदानको पर्खाइमा रहेका छन्। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत मतदानको अन्तिम क्षणमा महासचिवका उम्मेद्वार शंकर पोखरेलले एकता र विजयको सन्देश प्रवाह गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले हामी जुट्यौं हामी जित्छौं भन्दै पार्टी, आन्दोलन र राष्ट्रको रक्षाका लागि एकजुट हुन आह्वान गरेका छन्। पोखरेलको यो सन्देशलाई महाधिवेशन प्रतिनिधिहरूले अर्थपूर्ण रूपमा लिएका छन्। यसैबीच नेता प्रदीप ज्ञावलीले पनि अध्यक्ष केपी शर्मा ओली नेतृत्वको टिमलाई शानदार मतका साथ विजयी गराउन अपील गरेका छन्। ज्ञावलीले यो महाधिवेशनले राष्ट्रिय राजनीतिमा दूरगामी अर्थ राख्ने उल्लेख गर्दै आफूलाई केन्द्रीय सदस्यमा जिताउन आग्रह गरेका छन्। नेताहरूको यो आह्वानले मतदान पूर्व एमाले भित्र वैचारिक र सांगठनिक एकताको सन्देश दिएको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। निर्वाचन आयोगले उम्मेद्वारहरूको अन्तिम नामावली सार्वजनिक गरेसँगै चुनावी प्रतिस्पर्धा रोचक मोडमा पुगेको छ। यस प्रक्रियामा पासाङ लामा शेर्पा र धर्मराज गिरीको उम्मेदवारी प्राविधिक कारणले खारेज भएको छ भने 14 जना आकांक्षीले आफ्नो नाम फिर्ता लिएका छन्। विशेष गरी नागरिकता लगायतका आवश्यक कागजात पेश गर्न नसकेका कारण केही उम्मेद्वारहरू चुनावी मैदानबाट बाहिरिनु परेको आयोगले जनाएको छ। भृकुटी मण्डपमा मतदानको अन्तिम तयारी भइरहँदा देशभरबाट आएका प्रतिनिधिहरूमाझ उम्मेद्वारहरूले मत माग्ने कार्यलाई तीव्र बनाएका छन्। फिर्ता लिनेहरूमा खुला तथा समावेशी समूहका सदस्यहरू धेरै रहेका छन्। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा महासचिव पद नपाएपछि असन्तुष्ट रहेका नेता प्रदीप ज्ञावली अन्तत संस्थापन पक्षकै चुनावी प्रचारमा होपिएका छन्। उपाध्यक्ष पद अस्वीकार गरी केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिएका ज्ञावलीले बन्द सत्र स्थलमा महासचिवका उम्मेद्वार शंकर पोखरेलसँगै उभिएर मत मागिरहेका छन्। आफ्ना केही नीतिगत असहमति भए पनि पार्टीलाई बलियो बनाउन केपी शर्मा ओलीका नेतृत्व आवश्यक रहेको उनले स्वीकारेका छन्। व्यक्तिभन्दा पार्टी ठूलो हो भन्दै ज्ञावलीले ओली टिमको पक्षमा माहौल बनाउन सक्रिय देखाएका छन्। नेतृत्व चयनका लागि आज 80वटा विद्युतीय भोटिङ मेसिन मार्फत मतदान गर्ने गरी अन्तिम तयारी पूरा भएको छ। नेकपा एमालेका प्रभावशाली नेता विष्णुप्रसाद पौडेलले पार्टीलाई मुलुकको निर्णायक राष्ट्रिय शक्ति बनाउने नेतृत्वले सन्तुलित र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। 11औं राष्ट्रिय महाधिवेशनको नेतृत्व चयन प्रक्रिया सुरु हुनै लाग्दा सामाजिक सञ्जाल मार्फत उनले बलियो, अनुशासित र गतिशील संगठन मार्फत मात्रै एमालेलाई जनतासँग जोड्न सकिने धारणा राखेका छन्। जारी महाधिवेशनमा उपाध्यक्ष पदका उम्मेद्वार रहेका पौडेलले पार्टीका नीति र कार्यक्रमहरूलाई सशक्त ढंगले कार्यान्वयन गर्न योग्य नेतृत्वको आवश्यकता औँल्याएका छन्। उनले निर्वाचनको यस महत्वपूर्ण क्षणलाई आफूलाई मतदान गरी विजय गराउन महाधिवेशन प्रतिनिधिहरूसँग हार्दिक आग्रह समेत गरेका छन्। नेकपा एमालेका नेता सूर्य थापाले पार्टीलाई वैचारिक र सांगठनिक रूपमा एक ढिक्का बनाउन आफूले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएको बताएका छन्। 11औं महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि आज मतदान हुन लाग्दा थापाले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समग्र पार्टीलाई एकताबद्ध बनाउन अभियानमा आफू लागेको स्पष्ट पारेका छन्। खुला क्लस्टरबाट प्रतिस्पर्धामा रहेका थापाले पार्टीलाई विधि सम्मत ढंगले सञ्चालन गर्न र नीति कार्यान्वयनमा सशक्त भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। वर्तमान राजनीतिक अवस्थामा घाइते संविधानलाई लयमा फर्काउन यो महाधिवेशनले निर्णायक भूमिका निर्वाह गर्ने उनको जिकिर छ। 167 भन्दा बढी उम्मेद्वार रहेका खुला समूहमा थापाले आफ्नो दावेदारी प्रस्तुत गरेका छन्। नेकपा एमालेका नेता गोकर्ण विष्टले 11औं महाधिवेशन मार्फत पार्टीमा पुस्तान्तरण र नेतृत्व हस्तान्तरण हुने विश्वास व्यक्त गरेका छन्। भृकुटी मण्डपमा संचारकर्मीहरूसँग कुरा गर्दै विष्टले पार्टीमा दुई कार्यकालको नेतृत्व नीति उल्टिएकोमा असन्तुष्टि जनाएका छन्। उनले जिम्मेवार प्रतिनिधिहरूले जनता र कार्यकर्ताको भावना बुझेर मतदान गर्नेमा जोड दिएका छन्। महाधिवेशन स्थलमा अध्यक्ष ओली पक्षको हल्ला र प्रचार तीव्र भए पनि त्यसले प्रतिनिधिको निर्णयमा प्रभाव नपार्ने उनको तर्क छ। विष्टका अनुसार पार्टीलाई गतिशील बनाउन सामूहिकता र समय सापेक्ष नेतृत्व परिवर्तन अनिवार्य छ। उम्मेद्वारहरूले अन्तिम समयमा मत मागिरहँदा विष्टको यो अभिव्यक्तिले एमाले भित्रको आन्तरिक वैचारिक बहसलाई थप रोचक बनाएको छ।
नेपाली कांग्रेसका नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई भेटेर पार्टीभित्रका विवादित संगठनिक विषयमा ध्यानाकर्षण गराएका छन्। केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालसहित देउवा निवास पुगेका कोइरालाले क्रियाशील सदस्यता फारममा नम्बर नहुँदा देशभर जटिलता उत्पन्न भएको भन्दै ती फारम तत्काल फिर्ता गरी नयाँ ठाउँमा पठाउन माग गरेका छन्। भेटमा कोइरालाले 2079को निर्वाचनको बेला भएका घटनालाई लिएर गरिएका अनुशासन कार्यवाहीहरू फुकुवा गर्न समेत प्रस्ताव गरेका छन्। आगामी महाधिवेशन र आम निर्वाचनलाई मध्यनजर गर्दै सबैलाई एकताबद्ध बनाएर लैजानुपर्नेमा उनको जोड थियो। बिना नम्बरका फारमले महाधिवेशन प्रक्रियामै अवरोध पुग्ने भन्दै कोइरालाले नेतृत्वलाई सचेत गराएका छन्। नेपाली कांग्रेसका प्रभावशाली नेता प्रदीप पौडेलले संघीयतालाई कम खर्चिलो र प्रभावकारी बनाउन प्रदेश सरकारमा मुख्यमन्त्रीसहित 3 मन्त्री मात्र भए पुग्ने धारणा राखेका छन्। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रशासनिक संरचनालाई पूर्ण रूपमा डिजिटलाइज गरेर चालु खर्च 2/3 घटाउन सकिने जिकिर गरेका छन्। नेता पौडेलले संघीयता खारेज गर्नु समाधान नभएको, बरु यसलाई छरितो बनाउनु आजको आवश्यकता भएको बताएका छन्। उनले प्रविधिको प्रयोग गर्दा नागरिकको स्वतन्त्रता हनन हुन नहुने र दुरुपयोग रोक्न कानूनी स्पष्ट चाहिने बताएका छन्। म्यानुअली काम गर्ने ठूलो संरचना भन्दा प्रविधि मैत्री प्रशासनले नै देशको विकास र समृद्धिको मार्ग प्रशस्त गर्ने उनको भनाइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचन सार्ने प्रयास भए सरकारको वैधता समाप्त हुने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले 6 महिनाभित्र चुनाव गराउने म्यान्डेटसहित बनेको सरकारले मिति सार्ने कुनै बहानाबाजी गर्न नपाउने तर्क गरेका छन्। पुनले मुलुकको संकट समाधानका लागि तोकिएको समयमै निर्वाचन अपरिहार्य रहेको उल्लेख गर्दै अर्थतन्त्र चलायमान बनाउन पुँजीगत खर्च बढाउनु पर्नेमा जोड दिएका छन्। साथै उनले जेनजी आन्दोलनका क्रममा क्षति बेहोरेका निजी क्षेत्रका उद्योग र व्यवसायलाई तत्काल राहत दिन व्यवस्था मिलाउन सरकारलाई सचेत गराएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा मंगलबार दोहोरो अङ्कको सुधार देखिएको छ। नेप्से 18.37 अङ्कले बढेर 2619.79 को बिन्दुमा पुगेको छ। आज 325 कम्पनीका 78 लाख बढी किता सेयर किनबेच हुँदा कुल 3 अर्ब 29 करोड 42 लाख रुपियाँ बराबरको कारोबार भएको छ। व्यापार समूह बाहेक अन्य सबै उपसूचकमा वृद्धि देखिएको आजको बजारमा स्वस्तिक लघुवित्त र नारायणी डेभलपमेन्ट बैंकको सेयर मूल्यमा 10% सकारात्मक सर्किट लागेको छ। सबैभन्दा बढी कारोबार गान्धी ग्रुप पावर लिमिटेडको 19 करोड 82 लाख रुपियाँ भएको छ भने श्वेतगंगा हाइड्रो पावरका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। काठमाडौँ र ललितपुरका विभिन्न स्थानबाट सोमबार करिब 57 लाख रुपियाँ बराबरको धनमाल चोरी भएको छ। प्रहरीका अनुसार काठमाडौँको तारकेश्वर, नेपालटार र ललितपुरको महालक्ष्मी नगरपालिकाका 5वटा घर तथा कोठाबाट सुनका गहना र नगद चोरी भएको हो। सबैभन्दा ठूलो चोरी ललितपुरको कृष्ण मन्दिर नजिक बाबुराम पाण्डेको कोठाबाट 39,47,000 भएको छ। यसैबीच वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया पठाउँछु भन्दै 3 लाख रुपियाँ ठगी गरेको आरोपमा गोरखाका 43 वर्षीय खडानन्द लामिछाने पक्राउ परेका छन्। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँको सिनामंगलबाट पक्राउ गरी थप कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाएको छ। मंगलबार बिहान भारतको उत्तर प्रदेश स्थित दिल्ली आगरा यमुना एक्सप्रेस वे बाक्लो हुस्सुका कारण 7वटा बस र 3वटा कार एक आपसमा ठोक्किँदा 13 जनाको मृत्यु भएको छ। दुर्घटनापछि सवारी साधनमा आगलागी हुँदा मानवीय क्षति भएको हो। मुख्यमन्त्री योगी आदित्यनाथले घाइतेहरूको तत्काल उपचार गर्न निर्देशन दिएका छन्। यसैगरी मेक्सिको टोलुका विमानस्थल नजिकै सोमबार एउटा निजी विमान आपतकालीन अवतरणका क्रममा भवनको छानामा ठोकिएर दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। अल्कापुल्कोबाट उडेको उक्त विमान फुटबल मैदानमा अवतरण गर्न खोज्दा दुर्घटनाग्रस्त भएको थियो। आग लागेका कारण आसपासका 130 जनालाई सुरक्षित स्थानमा सारिएको छ भने घटनाबारे छानबिन सुरु भएको छ। अस्ट्रेलियाका allrounder Cameron Green Indian Premier League आइपीएलको इतिहासमा सबैभन्दा महँगा विदेशी खेलाडी बनेका छन्। मंगलबारको अक्सनमा कोलकाता नाइट राइडर्सले उनलाई 25 करोड 20 लाख भारूमा खरिद गरेको हो। यसअघि मिचेल स्टार्कको नाममा रहेको 24 करोड 75 लाखको रेकर्ड ग्रीनले तोडेका छन्। यद्यपि आइपीएलको नयाँ नियम अनुसार विदेशी खेलाडीले पाउने अधिकतम पारिश्रमिक 18 करोड भारू मात्रै हुनेछ। अक्सनको थप रकम बीसीसीआईको खेलाडी कल्याण कोषमा जम्मा हुनेछ। आइपीएलका हालसम्मकै महँगा खेलाडी भने 27 करोड भारूमा अनुबन्धित भएका भारतीय ब्याटर ऋषभ पन्त हुन्। ग्रीनको यो ऐतिहासिक अनुबन्धले आगामी सिजनको क्रिकेट बजारलाई थप तताएको छ।
अमेरिकी अरबपति एलन मस्कले 677 अर्ब डलर बिलियन सम्पत्ति पुर्याएर विश्व इतिहासमै नयाँ कीर्तिमान कायम गरेका छन्। फोर्ब्सका अनुसार मस्को अन्तरिक्ष कम्पनी स्पेसएक्सको मूल्याङ्कन 800 अर्ब डलर पुगेपछि उनको व्यक्तिगत सम्पत्तिमा तीव्र वृद्धि भएको हो। स्पेस एक्समा मस्कको 42% हिस्सेदारी रहेको छ। यसका साथै टेस्लाको शेयरमा भएको वृद्धि र आर्टिफिसियल इन्टेलिजेन्स कम्पनी एआईको विस्तारले पनि उनको व्यावसायिक साम्राज्यलाई थप उचाइमा पुर्याएको छ। दोस्रो नम्बरका धनाढ्य भन्दा सयौं अर्ब डलर अगाडि रहेका मस्क अब विश्वकै पहिलो ट्रिलियन खरपति बन्ने बाटोमा तीव्र गतिमा अघि बढेका छन्। स्पेस एक्सले सन् 2026मा आइपिओ ल्याउने तयारी समेत गरिरहेको छ। ब्राजिलको गुआइबा शहरमा सोमबार दिउँसो आएको शक्तिशाली आँधीले ठूलो भौतिक क्षति पुर्याएको छ। आँधीका कारण हावन कम्पनीको रिटेल स्टोर बाहिर रहेको 40 मिटर 114 फिट अग्लो स्ट्याच्यु अफ लिबर्टीको प्रतिकृति ढलेर टुक्रा टुक्रा भएको छ। यो अमेरिकाको न्युयोर्कमा रहेको प्रसिद्ध मूर्तिको दोस्रो नक्कल थियो। स्थानीय प्रशासनका अनुसार करिब 7 बजे भवनको जत्तिकै अग्लो यो मूर्ति ढल्दा कुनै मानवीय क्षति भने भएको छैन। हावन पूर्ण रूपमा भाँसिएको तर 36 फिटको आधा सुरक्षित रहेको जनाएको छ। आँधीले विशाल मूर्ति ढालेको भिडियो अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल बनिरहेको छ। आजका लागि अन्तिम समाचार। 4 वर्षदेखि जारी रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाले युक्रेनलाई ठोस सुरक्षा ग्यारेन्टी दिने सहमति जनाएको छ। बर्लिनमा भएको वार्तापछि राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्ति सम्झौताको करिब 90% बुँदामा सहमति जुटेको दावी गरेका छन्। प्रस्तावित योजना अनुसार युरोपको नेतृत्वमा बहुराष्ट्रिय बल गठन गरिनेछ, जसले युक्रेनको हवाई र समुद्री सुरक्षामा सहयोग गर्नेछ। शान्ति सम्झौता अन्तर्गत युक्रेनी सेनालाई 8 लाखमा सीमित राख्ने प्रस्ताव गरिएको छ। राष्ट्रपति जेलेन्स्कीले नेटो जस्तै बलियो सुरक्षा ग्यारेन्टी पाएमा नेटो सदस्यताको अडानमा पुनर्विचार गर्न सक्ने संकेत दिएका छन्। रुसले युक्रेनको EU सदस्यतामा आपत्ति नभएको बताए पनि नेटो सदस्यता र क्षेत्रीय भूभागको विषयमा भने अझै केही मतभेदहरू कायमै रहेका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।